कृष्ण कंडेलको छोरी बन्दै हुनुहुन्छ हैन? कृष्ण कंडेल अनि प्रतिमा कंडेलको छोरी बन्दै हुनुहुन्छ हैन?
हजुर। अब नयाँ आमा बाबाको खुसी अनि फेरि मलाई जन्म दिने आमा उतातिर गाउँमै दुःख सुख गरेर भैँसीलाई घाँस काट्ने, म यता आएर बस्ने अनि आमालाई फेरि कहिले भेट्न पाइने हो कि थाहा छैन। फुलबुटे सारी सपक्क पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो। हाम्रो कपडा सधैँ आमाले धोइदिनुहुन्थ्यो, आमाले धोइदिएको अनि सबै याद आउँछ एकदम। फोनबाट भनेको छु, आमा पनि एकदम खुसी हुनुहुन्छ। बहिनीलाई पनि कसैले पढाइदिएपछि बहिनीलाई पनि त्यतातिर लग्ने हुन्थ्यो भनेर भन्दै हुनुहुन्थ्यो। पोहोर सालको हाट बजार मेलामा हाम्रो भेट भएको थियो, त्यही बेलामा टोपी किनेको मलाई दाजुले खै त चिनेको। हाट बजार मेलामा हाम्रो भेट भएको थियो, त्यही बेलामा टोपी किनेको मलाई दाजुले खै त चिनेको, ए मलाई दाजुले खै त चिनेको।
नानी नमस्कार,
नमस्कार अनि धन्यवाद पनि।
के छ खबर?
ठिकै छ, हजुरहरूको के छ?
हाम्रो पनि सबै ठिकै छ। के गर्दै हुनुहुन्छ हिजो आज?
हिजो आज चाहिँ गीत गाउँदै पढ्दै।
गीत गाउँदै पढ्दै? कृष्ण कंडेलको छोरी बन्दै हुनुहुन्छ हैन? कृष्ण कंडेल अनि प्रतिमा कंडेलको छोरी बन्दै हुनुहुन्छ हैन?
हजुर,
हैन, कस्तो लागिरहेछ हिजो आज?
एकदम खुसी लागिरहेछ।
खुसी लागिरहेछ?
हजुर।
कहिले जाने अब?
अब जेठदेखि।
जेठदेखि कृष्ण कंडेलको छोरी बन्न जाने है?
हजुर हजुर हजुर।
आमालाई यो खबर भन्नुभयो कि भन्नु भएन?
फोनबाट भनेको छु, आमा पनि एकदम खुसी हुनुहुन्छ। बहिनीलाई पनि कसैले पढाइदिएपछि बहिनीलाई पनि त्यतातिर लग्ने हुन्थ्यो भनेर भन्दै हुनुहुन्थ्यो। आमालाई पनि सुनाइसकेको छु।
हो र?
हजुर।
अनि बहिनीले थाहा पाउनु भयो कि भएन?
बहिनीले त खै थाहा छैन।
थाहा छैन है?
हजुर।
कति वर्षको हुनुहुन्छ अरे बहिनी?
बहिनी 9 वर्षको।
9 वर्षको हुनुहुन्छ।
हजुर।
अनि जस्तै हजुरले चाहिँ आमालाई छोडेर होइन नयाँ आमा बनाउँदै हुनुहुन्छ, नयाँ आमा बुवा बनाउँदै हुनुहुन्छ होइन, एकातिर खुसी पनि छ, अर्कोतिर दुःख पनि लाग्छ कि लाग्दैन?
दुःख पनि लाग्छ।
के भन्ने विषयमा दुःख लाग्दो रहेछ?
अब नयाँ आमा बाबाको खुसी अनि फेरि मलाई जन्म दिने आमा उतातिर गाउँमै दुःख सुख गरेर भैँसीलाई घाँस काट्ने, म यता आएर बस्ने अनि आमालाई फेरि कहिले भेट्न पाइने हो कि थाहा छैन।
पाइन्छ नि त भेट्न त, किन नपाइने है?
हजुर।
अनि बहिनीलाई पनि म जस्तै राम्रो बनाउनु पाए हुन्थ्यो, म मेरो जस्तै भविष्य राम्रो बनाइदिनु पाए हुन्थ्यो जस्तो कतिको लाग्छ है?
एकदम लाग्छ। हजुर।
तपाईँले फोनमा चाहिँ के भन्दै भन्नुभयो, के भन्नुभयो आमालाई चाहिँ जब कृष्ण कंडेल र प्रतिभा कंडेलले हजुरलाई छोरी बनाउँदै हुनुहुन्थ्यो त्यसपछि?
आमा म त वैशाखदेखि इन्द्रेणीमै पढ्ने अरे, कृष्ण ठुलबुवा र प्रतिमा कंडेल आमाले मलाई त्यहीँ राखेर पढाइदिने अरे भनेको थिएँ मैले। राम्रो भएछ, बहिनीलाई पनि त्यतै कसैले पढाइदिए हुन्थ्यो होला भनेर भन्नुहुन्थ्यो आमाले। हजुर हजुर।
है? जब इन्द्रेणीमा गएर कृष्ण कंडेलले त्यति भन्दै गर्दाखेरि चाहिँ मनमा के सोचिराख्नु भएको थियो तपाईँले, जब चाहिँ उहाँले चाहिँ छोरी बनाएर मैले राख्नेछु भनेर भन्दै गर्दाखेरि?
मलाई खुसी लागिरहेको थियो, कता कता आमालाई भेट्न नपाइने हो कि कहिले भनेर डर लागिरहेको थियो, तर भेट्न पाइन्छ।
पाइन्छ नि, किन नपाइने, त्यस्तो चिन्ता लिने होइन नि है?
हजुर हजुर हजुर।
अनि चाहिँ आमालाई भन्नुभयो होइन, आमालाई भन्दै गर्दाखेरि चाहिँ आमाले चाहिँ त्यो भन्नुभयो होइन, बहिनीलाई थाहा पाइसकेपछि अब घरमा जानुहुन्छ होला तपाईँ, अनि बहिनीलाई के भन्नुहुन्छ?
बहिनीलाई नि सकेसम्म कसैले यतै ल्याइदिएपछि उतै पढ्थ्यो होला भन्छु।
सँगै पढ्न पाए हुन्थ्यो जस्तो लाग्छ है?
हजुर हजुर
है, मिठो गीत गाउनुहुन्छ होइन, मिठो स्वर छ, त्यही स्वरकै कारणले गर्दाखेरि पनि तपाईँले यति धेरै माया गर्नुभएको छ। अहिलेसम्म कृष्ण कंडेलले छोरी बनाएर घरमा कसैलाई पनि राख्नु भएको छैन, जुन यति राम्रा प्रतिभाहरू धेरै आए कृष्ण कंडेलसँग होइन, तपाईँ जस्ता प्रतिभाहरू इन्द्रेणीमा धेरैले गीत गाउनुभयो, तर अहिलेसम्म तपाईँलाई जतिको यति धेरै माया गर्नुभएको थिएन होला।
हजुर
माया त सबैलाई गर्नुहुन्छ होइन, तर तपाईँलाई चाहिँ घरमै छोरी बनाएर राख्दै हुनुहुन्छ होइन।
हजुर हजुर।
त्यसपछि चाहिँ जब योभन्दा अगाडि पनि भन्नुभएको थियो नि, म चाहिँ काठमाडौँमा बसेर पढ्न के अरे पढेँ भने पनि बहिनीले के गर्ने भनेर हामीसँग दुःख गुनासो पोखिराख्नु भएको थियो होइन? हिजो आज त्यो कतिको सम्झना आउँछ तिन कुराहरूको?
एकदमै आउँछ।
एकदमै आउँछ है।
हजुर।
अब चाहिँ बहिनीलाई चाहिँ जस्तै काठमाडौँमै ल्याएर सँगै बस्न नपाए पनि अरू कसैले पढाइदिए हुन्थ्यो जस्तो लाग्छ?
लाग्छ।
लाग्छ है?
हजुर, मसँगै पढाउन नपाए पनि कसैले पढाइदिए हुन्थ्यो जस्तो लाग्छ।
है,
हजुर।
उहाँ धेरै गाह्रो छ है घरमा?
हजुर, एकदम गाह्रो छ।
एकदमै गाह्रो छ। सम्भवतः बहिनी पनि होइन धेरै दर्शकहरूले माया गरेर बहिनीलाई पनि यतै पढाउनको लागि सम्भवतः मिलाउन सक्नुहुन्छ होइन त्यो व्यवस्था होइन? निराश नहुनुहोस्।
हजुर।
एउटा गीत गाइदिनुहोस् आज, कुन गीत गाउने?
फुलबुटे सारी गाउँछु।
फुलबुटे साडी गाउने, जुन पछिल्लो समयमा अफ्रिकन एउटा गायिकाले गाउनुभएको थियो होइन?
हजुर। फुलबुटे सारी सपक्क पारी पछ्यौरी मलमलको, फुलबुटे सारी सपक्क पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो, कान्छाको केश फिजारिएछ कायोले चट्ट मिलाइदिउँ कि, रेशमी चुल्ठो ओढेर घुम्टो, रेशमी चुल्ठो ओढेर घुम्टो, मायाको रङ्ग भुलाइदिउँ कि, मायाको रङ्ग भुलाइदिउँ कि। हजुर।
हजुरले पनि गाउनु हुँदो रहेछ है। यो भिडियो हेर्नु भएको छ कि छैन?
हेरेको छु, एकचोटि मात्र हेरेको छु मैले, खासै त हेरेको छैन, हल्का हल्का आउँछ, खासै त आउँदैन।
ठिक छ, एकचोटि हेरेर यतिको गाउन सिक्नुभयो है।
हजुर।
जुन यो अफ्रिकन गायिका जुन यो जुन पछिल्लो समयमा कभर गीत गाउनुभयो होइन, उहाँसँग भेट्न मन लाग्छ कि छैन?
हजुर।
जुन विदेशको मान्छेले पनि नेपाली गीत यति राम्रो गाउँदो रहेछन् भनेर मन लाग्छ
एकदम भेट्नु मन लागेको छ। उहाँले पनि नेपालको गीत एकदमै राम्रो गाउनु हुँदो रहेछ, नेपाललाई एकदम माया गर्नु हुँदो रहेछ, नेपालमै बस्न मन लाग्छ भन्नुभएको छ, एकदमै खुसी भेटाउन लागेको छ।
है?
हजुर।
उहाँले पनि नेपालमै बस्न मन लाग्छ, हजुरसँग पनि एकचोटि भेट्दै हुन्थ्यो जस्तो हजुरलाई लाग्छ होइन?
हजुर। हजुर।
ठिक छ, अब फेरि थोरै तपाईँकै विषयमा जाउँ होइन।
हजुर।
जुन तपाईँले चाहिँ होइन जुन अहिले स्कुल पनि अब केही दिनसम्म गएर भएका छन्, जुन पछिल्लो समयमा तपाईँ इन्द्रेणीमा जानको लागि चाहिँ गाउँबाट आउनुभएको थियो होइन, रोल्पादेखि आउनुभएको थियो, रुकुमदेखि आउनुभएको थियो होइन?
हजुर। हजुर।
रुकुमदेखि आइसकेपछि अब स्कुलमा चाहिँ सरहरूको प्रतिक्रिया के छ? जस्तै फोन सोन भएको छ कि छैन?
फोन त मैले त आउँदाखेरि त सरसँग बिदा मागेर आएको, अनि राम्रोसँग पढ, राम्रोसँग पढ्नुपर्छ, गीत गाउनु पनि पर्छ भनेर भन्नुभएको थियो। अनि हाम्रो प्रमोद भट्ट दाईलाई पनि फोन गरिराख्नु भएको छ अरे हाम्रो सरले, एकदमै सम्झेको छु उहाँलाई, अनि दाईले पनि गरिराखेको छु भन्नुभएको थियो। अनि उहाँले
त्यही हो।
हजुर।
ठिक छ, अब चाहिँ तपाईँको जुन पढाइलाई पनि निरन्तरता दिनुपर्छ अब होइन, गाउने सँगसँगै पढाइलाई पनि निरन्तरता दिनुपर्छ।
हजुर।
पढिसकेपछि मात्रै अझै धेरै गीत गाउने होइन, ठुलो मान्छे बन्ने, राम्रो गायिका बन्ने, पक्कै पनि तपाईँको त्यो स्वरले भविष्यमा एउटा राम्रो स्थान पाउनेछ भनेर सबै दर्शक श्रोता लगायत धेरै अग्रज अग्रज कलाकारहरूले पनि एउटा विश्वास गर्नुभएको छ होइन।
हजुर।
ठिक छ, अब चाहिँ तपाईँको जुन अब घरमा गएर अब इन्द्रेणीमा जाने नै हिसाबले अब घरबाट बिदाई भएर आउनुहुन्छ कि के गर्नुहुन्छ, जुन कृष्ण र प्रतिमा कंडेलकोमा जाने हिसाबले
हजुर। हजुर, जेठदेखि आउँछ होला।
है?
हजुर।
अहिले गएर चाहिँ एकैचोटि जाने हिसाबले आउनुहुन्छ।
हजुर।
अब जस्तै चाहिँ तपाईँ जानुहुन्छ होइन, गइसकेपछि चाहिँ त्यतातिर होइन जुन तपाईँ योभन्दा अगाडि चाहिँ पनि इन्द्रेणीमा गीत गाएर एकचोटि घर गइसक्नु भएको मान्छे होइन, त्यतिखेर तपाईँको धेरै सम्मान भएको थियो, त्यो सम्मान पाउँदाखेरिको थोरै अनुभव बताइदिनुहोस्।
हजुर। हजुर। एकदम खुसी लाग्यो, तर बाबा भइदिएको भए झन् खुसी हुन्थ्यो होला भन्ने लागेको थियो। एकदम खुसी लाग्यो, सबैजनाले सम्मान गर्नुभयो, माया गर्नुभयो, अनि राम्रो छ भन्नुभयो, सबैजनाले एकदम माया गर्नुभयो, अघि बढ्दै जानु भन्नुभयो। अनि सरको स्कुलको म्याम सरले सबैजनाले एकदम माया गर्नुभयो, पढ्नु पनि पर्छ भनेर भन्नुभयो, एकदम राम्रो गर्नुभयो सबैजनाले, अनि खुसी पनि लाग्यो।
बहिनीले पनि पढ्दै हुनुहुन्छ, कति पढ्दै हुनुहुन्छ भन्नुभएको थियो अरे?
बहिनीले 4 क्लास।
4 क्लासमा पढ्दै हुनुहुन्छ।
हजुर।
तपाईँले के भन्नुहुन्छ कहिलेकाहीँ फोनमा बोल्दाखेरि बहिनीले?
के पनि भन्दैन, दिदी के गर्नुभयो, खाना खानुभयो, के गर्नुभयो भनेर भन्छन्, अनि खायो भन्छु, केही भन्दिनँ।
है,
हजुर।
रुनु त भएको छैन बहिनीसँग कुरा गरेर?
छैन,
याद त आउँछ होला धेरै है?
याद त आउँछ।
सबैभन्दा बढी याद कसको आउँछ?
आमाको अनि सबैको आउँछ।
आमाको सबैभन्दा बढी याद आउँछ। के कुराको याद आउँछ सबैभन्दा बढी आमाको?
त्यही सँगै खाएको अनि त्यही आमाले हाम्रो कपडा सधैँ आमाले धोइदिनुहुन्थ्यो, आमाले धोइदिएको अनि सबै याद आउँछ एकदम।
सबै याद आउँछ है।
हजुर।
बहिनीको सबभन्दा बढी याद आउने के?
बहिनीको त्यस्तो केही छैन, याद त आइहाल्छ, त्यही पनि सँगै खेलेको, कहिले झगडा गरेको,
झगडा पनि गर्नुहुन्थ्यो
कहिले नगर्ने गर्नु त त्यत्तिकै कहिले कहिले हानाहान त गर्दैन थियौँ, बोलाबोल गर्थ्यौँ कहिले कहिले।
है?
हजुर।
याद आउँछ ती धेरै।
हजुर, एकदम याद आउँछ,
मैले किन त्यसरी बोलाबोल गरेर जुन भनाभन भनेर चाहिँ झगडा गरेँ हुम्ला कि जस्तै गरेँ हुम्ला जस्तो लाग्छ कि लाग्दैन अहिले जस्तै?
लाग्छ।
के भन्नुहुन्छ बहिनीलाई त्यो विषयमा एकचोटि भनिदिनुहोस् त। बहिनीले यतिखेर तपाईँको भिडियो चाहिँ कुनै न कुनै व्यक्तिले चाहिँ देखाइदिन लिएर जानुभयो भने हजुरको भिडियो
बहिनीलाई एकदम सम्झेको छु। पहिला जे भए पनि सँगै भए बेला, सँगै भएको बेला झगडा गरे पनि अहिले एकदमै याद आएको छ भन्न चाहन्छु।
है,
हजुर।
कस्तो निराश गराउनु भयो हामीलाई पनि के, यति सानो मान्छेले यति ठुला कुरा गर्दाखेरि होइन? मम्मीलाई चाहिँ के भन्नुहुन्छ त
मम्मीलाई पनि एकदम सम्झना आएको छ, यहाँ कहिले आउने, छिटै आउनु होला भन्न चाहन्छु। अनि दाईलाई पनि एकदमै सम्झेको छु, अनि घर परिवार सबैलाई सम्झेको छु, अनि स्कुलको सबैजना परिवारलाई सम्झेको छु भन्न चाहन्छु।
है?
हजुर।
ठिक छ, एउटा गीत गाइदिनुहोस् न फेरि, किनभने तपाईँलाई हामीले निराश बनाउन चाहन्नौँ। जति हामीसँग कुरा गर्नुहुन्छ तपाईँ त्यति निराश हुनुहुन्छ होइन? अनि गीत गाइयो भने तर अलि थोरै फेरि।
कहाँ पुग्यौ र भेट भने हुन्न, तिमीलाई सम्झी म यति रुन्न, एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हो हातैका पौजाले, ए सधैँभरि दिनु है मलाई साथ, बिदा हुन्छु सबैलाई धन्यवाद। चल्यो बतास डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, हो मनै चोरी जाने माया कता छ।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद है।
नमस्कार।